त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं। श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको यो द्वाविंशो अध्याय भनेको 22औं अध्यायमा पाठ पारायण गर्न गएको छु। ओम श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब 22औं अध्यायमा पाठ पारायण गर्न गएको छु। ओम श्री हरे नमः। श्री शुकोवाच एवं विष्णुवेथ राजानं बलिविचान समातुरं विदमास समावेतं प्रतोषामि भव। बलिरुवाच यदुमाचार संरक्ष भगवान् मयिरचं वचो विविधं सुरवर्य मन्मन्तें करो व्यथा तन भवे प्रलयसं पदं तृतीयं कुरुते शरणामे निधनं। बिभेमिं नाहं निरता चेटं पाशबन्धानां व्यसनां दुरत्यामनं नैऋत्यं कृतिवेशावतो विनिग्रहदास साधु भवानं समुदे जितेथा। पुंसां शिलादेशानां मन्ये दण्डमहातरं वाचप महतमार्पितं यं न माता पिता भ्राता सुतव्यासा चिता दिशन्ति। त्वं नु नमसुराणां न पारोक्ष्यं परमो गुरुः यो नोरेकान सनातन विप्रां चचुरादिशः। यस्मिन् वैरानुबन्धेन मृडेन विबोधेतरा भवो लोविरचं सिद्धियामुखै हैकान्यं योगिनां तेहानां निर्घृणितानां भगवतः कर्मणां बद्धेनं वारुणै पाशं नातिविणीनं च व्यथे। पितामहो मे भवतवेष्टागर्थं प्रह्लादमाकृतिविस्थानं सानु साधुवादं भवदीक्षेणां विचित्रवेषाणां सम्पत्तिपथानां सोपिता किमात्मानेन मजाति यो च किं रियतानां सोधानां समयोभि किं जायेनां समजीविता भूताय मर्त्यनं गेहये किमि समयुचं व्यथा। इत्थं च निश्चितं पितामहो महान गावदो बोधो भवनं पादपन्दवः ध्रुवं प्रवेद्यं महाकुतो व्ययं जनादितं सोपाणायस्थानं शतम्। अथाह महामात्य परिवेष्टा मानिस्थानं दैवेनं नितं प्रशमं तुजितं श्रियम्। इदं कृताञ्जलिवचर्व्यतां जीवितं यथा ध्रुवं शुभव्यतानमुदते। श्रीशुकोवाच तस्येतं वासनायस्यानं प्रादभो भगवती प्रियम्। आजगामं कुरु श्रेष्ठं राकापतिरिवस्थितं तन्मिन्द्रेशनं सदावेता मायं श्रियं विराजमानं नलिनां नायते क्षणं प्रासुं पिङ्गलं प्रतवेष्टा चनं प्रङ्गलं बाबु सुभगं समक्षमक्षतः। तस्मै बलिवारुणं पाप शयन्तीद्रं समर्हणं नोपजहारं पूर्ववतः ननानां मध्यानां श्रुविलोचल लोललोचनं सवीर्णं निचिनं मुखोष बभुहं सतत्रं हासिनमुदीक्षणां सत्पतिं सुनन्दनं दानं नु गैररूपासितम् उपेत्यं बुभौ शिरसा महामनां ननानं मूर्धानां पुलकाश्रुतिकल्लभम्।
प्रह्लादोवाच। तो दैवं दत्तं पदमैचुदुर्वृतं हतं तदिवातं तथैव शोभनं मन्ये कृतो अनुग्रहं विभोष्टुं यचितम् आत्ममोहनाथ। ययामीं विदुनापि मोदते यस्मानं विचते गतिमात्मनो यथा। तस्मै नमस्ते जगदीश्वराय वै नारायणाय याखिलं लोकसाक्षिणो। श्रीशुकवाच। तस्यानुशृण्वन्तु राजनं प्रह्लादस्यं कृताञ्जलिः हिरण्यगर्भस्यं भगवानं नुचानं मधुसूदनं वधं वीक्ष्यं पतिं साध्वी सपत्नीं विह्वलं प्राञ्जलिं प्रणतोपेन्द्रं बभाषेणं वाङ्मुखीं नृपः। विन्ध्याचलं विरुवाच। क्रीडास्थलं समाहितं त्रेतगोस्तामि स्वदानं तु तत्र कुदियोसरं ईशं कुर्यो कर्तु प्रविष्टा किमर्थम् आवहन्तीं व्यवसिस्थानम् एतस्यं तव रोपितकामं त्रिवादा। ब्रह्मोवाच। भूतभावनं भूतेशं देवदेव जगन्मयं भूतमोचैनं हृतसवसं नाययसिं निग्रहं कृत्वानां तेनेनं दत्तां भूलोकां कर्मजितास्यं निवेदयं च सर्वसाधारणं समाखिलाभासं थिया। यत्पादोदयो परसैनं सलिनं प्रह्लादं दुर्वाङ्गरैरपि विद्यानां सति समर्पयाम् अप्युत्तमां गतिसम्भव भजते त्रिलोकं दासानां किल्बिषं कथमातिर्मेच्छते। श्रीभगवानुवाच। ब्राह्मणं यमुना गृहास्मामितादिशो विदुनोभ्यहं यन्मदं पुरुषं तसं लोकं मां चावमन्तवे। यदा कदाचित् जीवात्मा संसरं निजिकं कर्वे नानायोनिमिषाणां च पौरुषीं गतिमां व्रजेत्। जन्म कर्म वयोरूपे रूपं विद्यायां धरयानादिवे यदस्यं न भवेतं स्वतन्त्रं भवतात्रायां मदनुग्रह मानस्तां वाणी वनिनिमितानां जन्मानि दिनां समं ततः सर्वश्रेष्ठं प्रतिपानां हन्तं गुणमत्परं येषं दानवदैत्यानां सामग्रीं कृतिविस्तार्धनम् अजयजितात्मा मायां सिद्धयस्तानां न मोहते। क्षीणरिक्तं च युतानां स्थानं धितो बद्धयं शत्रुभिः जातेभिः स्वयं परितयो यातनामनुयापितः। गुरूणां वर्षितां शब्दो जहौ सत्यं न सुव्रत छलैरुक्तो मया धर्मो नायं तु जति सत्यभावकः। येषं मे प्रापितं स्थानं द्रुपा परमेश्वररपि सावर्ण्यं रन्तरयास्यायं भवेतेन्द्रो मदाश्रय। तावत् तुलं मध्यास्थानं विश्वकर्म विनिर्मितः। यन्नादयो व्यवस्थाय च कलमस्थानं पराभव नोपसर्गं निवसतां सम्भवन्ति मवेच्छया। इन्द्रसेन महाराजं यापि भद्रमस्तु ते। सुतलं स्वर्गेभिं प्रथम ज्ञातिनं परिपारितः। न तो भावि भीमभविष्यन्ति लोकेषां किमुत परे। त्वच्छासनाते गानं दैत्यासहस्रं मे सूर्य सुधर्यस्यते। रचितं सर्वतोयं तोयं सानुगं सपरिच्छदं सदा सन्निहितं वीरं तत्र मां द्रक्ष्यं भवान्। तत्र दानदैत्यानां सङ्गाने भावासुरं दृष्ट्वा मदनुभावं वैसदसदं कुण्ठो विनश्यते। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे वामनं प्रादुर्भावो बलि वामनं संवादो नाम द्वाविंशो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको 22औं अध्यायमा पाठ पारायण सरेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, हे राजन, वामन भगवानले यस प्रकारसँग असुर राज बलिको तिरस्कार गर्नुभयो र उनलाई सत्यबाट डगाउन खोज्नुभयो। तर असुर राजले अलिकति पनि विचलित नभएर अत्यन्त धैर्यसँग भन्न लाग्नुभयो। राजा बलिले भन्नुभयो, हे पवित्र कृत्य हुनुभएको हे देवश्रेष्ठ, मेरो कुरालाई हजुरले असत्य नसम्झनुहुन्छ भन्ने म अवश्य मलाई सम्झनुहुन्छ भने म अवश्य त्यसलाई सत्य सत्य गरेर देखाउनेछु। हजुरलाई कुनै प्रकारको धोका पर्ने छैन। कृपया आफ्नो तेस्रो पाइला मेरो टाउको माथि राखी बक्सियोस्। हे भगवान, मलाई आफ्नो आपत्ति कृतिदेखि जतिको डर लाग्दछ त्यतिको डर त नरकमा जाने, राज्यबाट च्युत हुने, पासामा बाँधिने, महा अपार दुःख पर्ने, धनको कम हुने, हजुरको ले दिएको दण्डदेखि अरू केही मलाई अरू ठुलो कुरो लाग्दैन। आफ्ना गुरुजनले दिएको दण्ड त म जीवको मात्रको निम्ति अत्यन्त वाञ्छनीय सम्झन्छु, किनकि त्यस्तो दण्ड अन्ध स्नेहले गर्दा माता पिता सुहृद भाइ बन्धु कसैले पनि दिन सक्दैन। हे प्रभु, देख्नमा असुरको शत्रु भए तापनि यथार्थमा हजुर हामीहरूको परम हित गर्ने गुरु हुनुहुन्छ। किनकि जब हामीहरू राज्य लक्ष्मी र प्रभुताको मद्दतले अन्धो हुन्छौँ त्यति बेला हाम्रो राज्यलक्ष्मी र प्रभुता नष्ट गरेर हाम्रो मत दूर गरिदिनुहुन्छ, जसले गर्दा हाम्रो ज्ञान रूप आँखा खुलेर आउँदछ। अनन्य भावले योग गर्ने योगीहरूले जुन सिद्धि पाएका छन् त्यो सिद्धि अनेक असुरहरूले हजुरसँग घोर शत्रुता गरेर पाएका छन्। यस्ता परम पराक्रमी हजुरलाई प्रभुद्वारा नै म अहिले पक्रिएको छु र वरुण पासाले बाँधिएको छु। तसर्थ यस कुरामा मलाई न विशेष लाज छ न कुनै प्रकारको व्यथा छ। मेरा पिता प्रहलादको कीर्ति सारा जगतमा प्रसिद्ध छ। हजुरका भक्तमा पनि श्रेष्ठ मानिएका छन्। उनले तर आयु समाप्त भइसकेपछि एक दिन अवश्य छुट्ने यो शरीरसित केवल धनहरण गर्न जान्ने स्वजन नामको डाकुहरूसित जन्म मरण रूप संसार चक्रमा पार्ने मूल कारण भएकी पत्नीसँग एक दिन अवश्य मर्नुपर्ने पुरुषलाई मोह गर्नु केही लाभ छैन। यी सब वस्तुमा फस्नु त केवल आफ्नो आयुलाई बर्बाद गर्नु हो भन्ने विचार गरेर मेरा अगाध बोध साधु श्रेष्ठ पितामहले बन्धस्वरूप स्वजनसितको संसर्गले भयभीत भएर आफ्नो जातिको संहार गर्ने भनेर थाहा पाउँदा पाउँदै पनि हजुरको निर्णय एवं अविनाशी चरण कमलको शरण लिएका थिए। ऐश्वर्य लक्ष्मीले गर्दा पूर्व मानिस उन्मत्त भएर मेरो यो जीवन मृत्युको पन्जाभित्र परेको र अनि अनित्य छ भन्ने कुरा सम्झँदैन। राम्रै भयो, यस समयमा विधाताले हजुरलाई बलजबस्तीसँग यस्तो ऐश्वर्य लक्ष्मीदेखि अलग गराएर शत्रु रूप हजुर परमेश्वरनिर पुर्याइदिनु भएको छ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे परीक्षित राजा, हे परीक्षित राजा बलिले यस प्रकारसँग भनिरहेको बेलामा भगवानका प्यारा भक्त प्रहलादजी पनि त्यहाँ आइपुग्नुभयो। उनी आउँदाखेरि पृथ्वीमा पूर्ण चन्द्रमाको उदय भएको हो कि जस्तो भान हुन्थ्यो। राजा बलिले आफ्ना श्री सम्पन्न कमल जस्ता ठुला ठुला आँखा भएका, घुँडासम्म पुग्ने लामा लामा बाहुली भएका, अति मनोहर अग्लो श्याम वर्ण शरीरका पीताम्बर धारण गरेका पितामहलाई देखेर तर वरुण पासामा बाँधिएकोले बलिले पहिले पहिले झैँ उनलाई पूजा समर्पण गर्न सकेनन्। आँखाभरि आँसु गरेर केवल टाउको निहुराएर प्रणाम गरेर लाजले गर्दा मुख रातो बनाएर बस्नुभयो। सुनन्दन नन्दादि पार्षदहरूले सेवा गरिरहेका साधुजनका स्वामी भगवानलाई त्यहाँ बलिको नजिक विराजमान भएको देखेर शरीरभरि रोमाञ्चक भएर नेत्रमा आनन्दको आँसु भरिएकोले विह्वल भएका महात्मा प्रहलादजीले उहाँको नजिक गएर पृथ्वीमा टाउको राखेर प्रणाम गर्नुभयो। प्रहलादजीले भन्नुभयो, हे प्रभु, हजुरले बलिलाई समृद्धि सम्पन्न इन्द्रपद दिनुभएको थियो, फेरि आज हजुरले नै त्यो हरेर लिनुभयो। जस्तो हजुरलाई पाउनु असल हो, त्यस्तै हरण गर्नु पनि असल हो। आत्मालाई मोहित गर्ने राज्यलक्ष्मीबाट यसलाई जो भ्रष्ट गर्नुभयो त्यो त मेरा विचारमा यसमाथि ठुलो अनुग्रह गरेको हो। जुन लक्ष्मीले विद्वानलाई समेत मोहित पारिदिन्छन् त्यस्तो लक्ष्मी भएसम्म कुन व्यक्ति यथार्थ रूपले आत्माको तत्त्व अर्थात् आफ्नो स्वरूप बुझ्न सक्ला? त्यसैले त्यस्तो सम्पत्तिलाई छिनेर ठुलो उपकार गर्नुभयो। सबैका हृदयमा निवास गर्ने लक्ष्मी स्वरूप जगदीश्वर नारायणलाई म कोटी कोटी नमस्कार गर्दछु। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, राजन, हात जोडेर उभिराखेका प्रहलादले सुन्ने गरी ब्रह्माले भगवान मधुसूदनलाई केही निवेदन गर्नुभयो। गर्न लागेको बेलामा बलिको परसाध्वी पत्नी विन्ध्यावतीले आफ्ना पतिलाई बाँधिएको देखेर भयभीत भएर भगवानको चरणकमलमा प्रणाम गरेर हात जोडेर मुन्टो निहुर्याएर वामन भगवानलाई भन्न लाग्नुभयो। बलिले भनिन्, हे प्रभु, हजुरले आफ्नो क्रीडाका लागि नै यो सम्पूर्ण जगतको रचना गर्नुभएको हो। जो कुबुद्धि छन् उनीहरू मात्र आफूलाई यसको स्वामी सम्झन्छन्। हजुर नै यस त्रिभुवनको कर्ता, पालक एवं संसार संहार हुनुहुन्छ। हजुरको मायाले मोहित भएर आफूलाई व्यर्थमा कर्ता सम्झने निर्जल मानिसले हजुरलाई के समर्पण गर्लान् र हे प्रभु भनेर विन्ध्यावतीले बलिले भनिन्। त्यसपछि ब्रह्माजीले भन्न लाग्नुभयो, समस्त प्राणीका जीवनदाता स्वामीले एवं जगत स्वरूप हे देवाधिदेव प्रभु, अब यसलाई छाडिदिनुहोस्। आफ्नी सर्वस्व हरण भइसकेपछि त अब यो दण्डको योग्य छैन प्रभु। यसले आफ्नो सम्पूर्ण पृथ्वी पुण्य कर्मद्वारा उपार्जन गरिरहेको स्वर्गादि लोक आफ्नो सर्वस्व तथा शरीरसम्म पनि हजुरलाई अर्पण गरिसकेको छ। यसो गर्दाखेरि यसको आफ्नो बुद्धिलाई थिर राखेर धैर्यबाट च्युत भएन। हे प्रभु, जो मानिस निष्कपट भावले हजुरको चरणमा जलको अर्घ दिन्छ, केवल दुबोको अङ्कुरले हजुरको सच्चा पूजा गर्छन्, त्यसले समेत त उत्तम गति पाउँदछ भन्ने बलिले त अत्यन्त प्रसन्नताका साथ धैर्य एवं थिरपूर्वक हजुरलाई त्रिभुवन अर्पण गरेको छ प्रभु। तसर्थ यसले कष्ट भोग्नु उचित नहोला प्रभु। त्यसपछि भगवानले भन्नुभयो, हे ब्रह्माजी, जसमाथि म कृपा गर्छु नि त्यसको धन हरण गरेर लिन्छु, किनकि जबसम्म मानिस धनले उन्मत्त भइरहन्छ तबसम्म त्यसले मेरो र सम्पूर्ण प्राणीको निरादर गरिरहन्छ। जीवात्मा आफ्नो कर्मले गर्दा पराधीन भई कृमि कीट आदि विभिन्न योनिमा भ्रमण गर्दा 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 जब पुण्यको उदय हुनाले मनुष्यहरूको शरीर प्राप्त हुन्छ, त्यति बेला अर्थात् मनुष्य योनिमा जन्म लिँदा त्यसलाई ठुलो कुलको जन्म, कर्म, यौवन, रूप, विद्या, ऐश्वर्य एवं धन इत्यादिको घमण्ड भएन भने त्यसमाथि मेरो ठुलो अनुग्रह रहेछ भन्ने सम्झनु पर्दछ। माथि कहिएका कुलीनता आदि गने अनेक कारणले अभिमान तथा उद्धतपन उत्पन्न गरेर मानिसलाई कल्याणका समस्त साधनाबाट वञ्चित गरिदिन्छन्, तर यो मेरो शरणागत हुन्छन् तिनीहरू भने यो यीद्वारा मोहित हुँदैनन्। यो बलि दानव दैत्य दुवै वेशमा अग्रगण्य र आफ्नो कृति बढाउने हो। यस राजाले मेरो दुर्जय मायालाई जितिसकेको छ। यसै कारणले यति दुःख भोग्दा पनि यो मोहित बन्धनमा पर्यो। दाजुभाइहरूले छाडेर गए। यस प्रकारका अनेक यातना यसले भोग्नु पर्यो। गुरुदेवले समेत तिरस्कार गरेर श्रापसम्म पनि दिए, तर आफ्नो सङ्कल्पमा दृढ रहने यसले आफ्नो प्रतिज्ञालाई छोडेन, मनमा छल कपट राखेन। मैले धर्मको उपदेश गरेर यस सत्यवादीले आफ्नो धर्मको त्याग गरेन। अत यसलाई मैले ठुला ठुला देवताहरू समेत अत्यन्त मुस्किलसँग पुग्ने स्थान दिएको छु। यसपछि सावर्णी मन्वन्तरमा यो मेरो परम भक्त इन्द्र हुनेछ। सावर्णी मन्वन्तरमा आरम्भ नभएसम्म यो विश्वकर्माले बनाएको सुतल लोकमा बसोस्। यस लोकमा बस्नेहरूलाई मेरा कृपा दृष्टिले आदि व्याधि, थकाई, तन्द्रा, पराभ एवं अरू कुनै पनि प्रकारका विघ्नको सम्भावना हुँदैन। बलिलाई सम्झेर बलिलाई सम्बोधन गरी भन्नुहुन्छ, हे महाराज इन्द्रसेन, अब तिमी आफ्ना दाजुभाइलाई सँगमा लिएर सुतल लोकमा जाऊ। यो सुतल लोक कस्तो रमणीय छ भने देवताहरू समेत यहाँ बस्न अभिलाषा गर्दछन्। अरूको त के कुरा गर, ठुला ठुला लोकपालहरूले समेत तिमीलाई पराजित गर्न सक्ने छैनन्। तिम्रो आज्ञाको उल्लङ्घन गर्ने दैत्यलाई मेरा चक्रले टुक्रा टुक्रा पारिदिनेछ। हे वीर, त्यहाँ म तिम्रा अनुचरणको एवं भोग सामग्रीको समेत सब प्रकारको विघ्नबाट रक्षा गर्नेछु। त्यहाँ तिमी सदा सर्वदा आफ्नो ढोकामा मलाई यही रूपमा आफ्नो नजिक देख्नेछौ। दानव र दैत्यहरूसितको संसर्गले उत्पन्न भएको तिम्रो आसुरी स्वभाव त्यस ठाउँमा मेरा प्रभाव देख्नाले तुरुन्तै नष्ट हुनेछन् भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण।